आफ्नो देशमा भइरहेको अवैध आप्रवासन रोक्न ग्रिसले कडा कानुन प्रस्ताव गरेको छ। ग्रिस सरकारले अवैध आप्रवासनलाई निरुत्साहित गर्न विभिन्न कानुनी व्यवस्थामा हेरफेर गर्दै विधेयक संसदमा पेश गरेको हो। ग्रिसका आप्रवासन मन्त्री माकिस भोरिडिसका अनुसार अब 7 वर्ष ग्रिसमा बसेपछि पीआर पाउने प्रावधान खारेज गरिनेछ। सो व्यवस्थाको व्यापक दुरुपयोग भएको र आप्रवासन बढाएको सरकारको ठहर छ। यस्तै अवैध रूपमा ग्रिसमा बस्ने जो कोहीलाई कहिल्यै वैधानिकता नदिइने प्रस्ताव गरिएको छ। अवैध रूपमा ग्रिस प्रवेश गर्नेमाथि 5 वर्षसम्मको जेल सजायको प्रावधान समेत समावेश गरिएको छ। हरेक वर्ष युरोप छिर्न चाहने अवैध आप्रवासीहरूले ग्रिसलाई माध्यम बनाउँदै आएका छन्। वर्षेनी त्यसरी 55,000 देखि 65,000 आप्रवासीहरू ग्रिस प्रवेश गर्ने गरेको सरकारको आँकडा छ। सन् 2024मा मात्रै ग्रिसको प्रहरीले कुल 74,000 अवैध आप्रवासीहरूलाई पक्राउ गरेको थियो, तर तीमध्ये केवल 2,500लाई मात्र निष्कासित गरिएको थियो। पक्राउ पर्ने आप्रवासीहरूले देश निकालाबाट बच्न आफ्नो मूल देश नबताउने गरेको र बताउनेले पनि गलत विवरण दिने गरेकाले देश निकालाको संख्या न्यून देखिएको सरकारको दाबी छ। त्यसैले सरकारले कानुनै बनाएर अवैध आप्रवासनलाई निरुत्साहित गर्न खोजेको बताएको हो। सो विधेयक ग्रिसको मन्त्री परिषदले पारित गरेर संसदमा पेश गरिसकेको छ। सरकारसँग बहुमत भएकोले विधेयक अर्को महिना संसदबाट पारित हुने अपेक्षा छ।